हेलो साथीहरू, नमस्ते। आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु। म पनि अलमोस्ट आराम छु। अलमोस्ट भन्नुको कारण चाहिँ के हो भने हिजो अस्ति तेस्रो डोज भ्याक्सिन हालेकोले चाहिँ अलिअलि साइड इफेक्ट गरिरहेछ। हल्का ज्वरो आएको जस्तो र रुगा पनि थोरै लागिरहेछ। I hope यसले धेरै साह्रो नपार्ला। सो तपाईँहरूलाई पनि स्टे सेफ भन्न चाहन्छु, सुरक्षित रहनु होला। अहिले ओमिक्रोन धेरै बढिरहेछ। सो आज चाहिँ म कोरियाको चाहिँ सब्जी मन्डी भिजिट गर्न गइरहेको छु। नेपालमा सब्जी मन्डी भए जस्तै कोरियामा पनि सब्जी मन्डी हुन्छ। नेपालमा जस्तो जस्तै हुन्छ, अलिकति थोरै व्यवस्थित हुने हो, तर लगभग उस्तै हो। सो नेपालको सब्जी मन्डी हेरिराख्ने हामीलाई कोरियाको सब्जी मन्डी चाहिँ हेर्दा कस्तो महसुस हुन्छ त्यो म देखाउन गइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट पनि गर्न सक्नुहुन्छ। स्टे विथ मी है त। सो गाइज, अहिले म मेल सिजाङको अगाडि आएको छु। यो मेल सिजाङ भनेको दिनै लाग्ने बजार क्या, सब्जी मन्डी। यो पछाडि कुनामा देख्दै हुनुहुन्छ नि, त्यो कुनामा छिरेपछि चाहिँ बजार सुरु हुन्छ है त। अहिले म ठ्याक्क त्यसको अगाडिको गेटमा छु। यो चाहिँ लुगा कपडा हो। यहाँ चाहिँ सस्तो सस्तो लुगाहरू पाइन्छ। गर्मीमा लाउने, अहिले जाडो छ, जाडोमा लाउने लुगाहरू छ। कोरियन पैसा मानोनमा हो। यो मानोन भनेको चाहिँ नेपाली 1000 हो। नेपाली 1000मा एउटा पेन किने पनि एउटा नेपाली 1000। यो कोरियन 5000, नेपाली 500, यो 500मा आउँछ। यो चाहिँ सस्तो लुगाहरू हो, विशेष गरी काम गर्दा लाउँछन्। यो सस्तो लुगाहरू पाउने ठाउँ, यो सस्तो जुत्ताहरू पाउने ठाउँ। सेकेन्ड ह्यान्ड चाहिँ होइन है, फेरि सस्तो भन्नाले अलिकति लो क्वालिटीको तातो लाउनेहरू। यो भित्र यो रुवाहरू हुन्छ, जाडोमा लाउनेहरू। जे सिजन छ त्यही निकाल्छन्। जाडो भए तातो खालको, गर्मी भए चिसो खालको। यो नुहाउँदाखेरि घोट्ने ढुङ्गा। यो चाहिँ सब्जी मन्डी हो क्या कोरियाको। फलफुलहरू धेरै छ। अहिले सुन्तलाको सिजन हो, सुन्तला धेरै छ। यो तक यो चाहिँ चाडबाडमा धेरै बिक्री हुने, धेरै खाने चाहिँ खाना हो। तक भन्छ, मिठाई जस्तो हो क्या, चामलको मिठाई जस्तो, यो डुनट जस्तो। यो चाहिँ कोरियन भाषामा चोक्पाल भन्छ, सुँगुरको खुट्टा र माछाको सिकुटी। अब यहाँबाट यस्तो छ, यता गए पनि बजारै हो र यता गए पनि बजारै हो। अहिले हामी ठाडै जान्छौँ एकचोटि। यो पालुङको साग हो, यो ऊ हो कटुस। यहाँ चाहिँ पानी आइरहेको छ फेरि।